जय मसीह, यहाँहरू सबैजनालाई म स्वागत गर्दछु। सदा झैँ आज पनि फेरि म यहाँहरूको सामु परमेश्वरको वचन लिएर उपस्थित हुन पाउँदाखेरि म एकदमै आशिषित र एकदमै आदरको कुरा म ठान्दछु। प्रिय साथीहरू, आज चाहिँ म तपाईहरूसँग प्रिन्सिपल अफ रेस्टिट्युसन भन्ने टपिकमा म यहाँहरूसँग कुराकानी गर्नेछु। मलाई यो वचनले एकदमै छुएको र यो वचनले मेरो जीवनलाई नै परिवर्तन गरेको छ। मेरो धेरै विषयवस्तुहरूमध्येमा यो विषयलाई मैले एकदमै गहन रूपमा अध्ययन गरेको छु र यो विषयलाई मैले एकदमै नजदिकबाट निहाल्ने कोसिस गरेको छु। अनि म आशा गर्दछु तपाईले यो वचनलाई जब सुन्नुहुनेछ, यसले तपाईलाई साँच्चै नै तपाईको जीवनलाई एउटा नयाँ मोड, एउटा नयाँ दिशा र एउटा आशिषतिर तपाईलाई लिएर जानेछ भन्ने म विश्वास गर्दछु। तपाईले अन्तिमसम्मै सुन्नुहोस् अनि बुझ्ने प्रयास गर्नुहोस् र यसलाई बुझ्नु भएन भने दोहोर्याएर पनि सुन्नुहोस्। हुन्छ, म आजको विषय वस्तुतिर जानेछु। सबैभन्दा पहिला म यहाँहरूलाई बताउन चाहन्छु कि परमेश्वरका मानिसहरू एकदमै आशिषित हुनुपर्छ। म फेरि पनि यहाँहरूलाई भन्न चाहन्छु, परमेश्वरका मानिसहरू एकदमै आशिषित हुनुपर्छ, किनकि बाइबलमा हामी परमेश्वरका मानिसहरू कहिले पनि गरिबीमा रहेको, भुखमरीमा रहेको, भिख मागेको, पैसासँग रुपियाँ पैसाको मोहमा लालचमा परेको, अर्थात् रुपियाँ पैसासित सम्झौता गरेको, त्यस्ता कुराहरू हामी बाइबलमा पाउँदैनौँ। अनि त्यसैले म यहाँहरूलाई भन्न चाहन्छु, यदि तपाईँ र मेरो जीवनमा साँच्चै नै घटी कमी, साँच्चै नै अभाव छ भनेदेखि हामीले हाम्रो जीवनलाई ठिक गर्नुपर्ने हुन्छ। त्यहाँ दुईटा कारणहरू छन् मानिसको जीवनमा समस्या, सङ्कष्ट र यस्ता किसिमका अभावहरू आउनुको कारण दुईटा हुन सक्छ। अनि दुईटा कारणहरू मध्येमा आज चाहिँ म एउटा कारणको बारेमा मात्रै यहाँहरूसँग म कुराकानी गर्नेछु। त्यो के कारण हो भनेर पनि म यहाँहरूलाई बताउनेछु। अनि सबैभन्दा पहिला म यहाँहरूलाई परमेश्वरको वचनबाट बताउन चाहन्छु कि परमेश्वरका जनहरू चाहिँ एकदमै धनाढ्य थिए, परमेश्वरका मानिसहरू चाहिँ एकदमै आशिषित थिए। हामी सबैभन्दा पहिला अब्राहमको जीवनलाई हामी हेऱ्यौँ भनेदेखि अब्राहमको बारेमा परमेश्वरको वचनले के भन्छ त भन्दा याकुब 2:23 हामीले हेऱ्यौँ भने यसरी भन्दछ, पवित्र धर्मशास्त्रको यसो भन्ने वचन पूरा भयो, अब्राहमले परमेश्वरमा विश्वास गरे र यो उनको निम्ति धार्मिकता गनियो र उनी परमेश्वरका मित्र कहलिए। उत्पत्ति 13:2 हामी हेर्छौँ भनेदेखि बाइबलले भन्दछ, पालिने पशु सुन चाँदी भएकाले अब्राहम अति धनाढ्य थिए। अनि त्यसै गरिकन हामी उत्पत्ति 13:6 हामी हेर्छौँ, त्यस जमिनले तिनीहरू दुवैलाई सँगै रहेको अवस्थामा धान्न सकेन, किनकि तिनीहरूका भेडा बाख्रा र गाई वस्तुहरूको सम्पत्ति यति ठूलो थियो कि तिनीहरू साथसाथै रहन नसक्ने भए। यो बाइबलले पुष्टि गर्दछ परमेश्वरका जन अब्राहम कति आशिषित थिए भन्ने बारेमा। उत्पत्तिको 24:1 पनि भन्दछ, अब्राहम दिन धेरै खाएर बुढा भइसकेका थिए, परमप्रभुले सबै कुरामा अब्राहमलाई आशिष दिनुभएको थियो। परमेश्वरले आफ्ना मानिसहरूलाई बुढा हुन्जेलसम्म, मरुन्जेलसम्म पनि प्रशस्तै गरिकन आशिषित बनाउनुहुन्छ र बनाउनु भएको छ भन्ने कुराहरू हामी बाइबलले गवाई दिन्छ। त्यस्तै गरिकन अर्का व्यक्तिको बारेमा म तपाईहरूलाई बताउँछु, इसहाकको बारेमा। इसहाकको बारेमा पनि बाइबलले भन्छ, उत्पत्ति 26:12-24 हामीले हेऱ्यौँ भने यसो भन्छ, इसहाकले बालीनाली लगाए र त्यही साल तिनले 100 गुणा कटनी गरे। परमेश्वरले तिनलाई आशिष दिनुभयो र तिनी धनी भए र झन्झन बढेर तिनी अत्यन्तै धनाढ्य भए। तिनका प्रशस्त भेडा बाख्रा, गाई गोरु, नोकर चाकर भए। यसै कारण पलिस्तीहरूले तिनलाई डाहा गर्न लागे। उत्पत्ति 26:24 पनि यसरी भन्दछ, परमप्रभु त्यही रात तिनी कहाँ देखा पर्नुभयो अनि उहाँले तिनलाई भन्नुभयो, म तेरो पिता अब्राहमका परमेश्वर हुँ, नडरा, किनभने म तँसँग छु, म तँलाई आशिष दिनेछु, मेरो दास अब्राहमको खातिर म तेरा सन्तानको वृद्धि गराउनेछु। हामी हेर्न सक्छौँ यहाँनिर परमेश्वरले आफ्ना मानिसहरूलाई कसरी आशिष दिनुभएको छ र परमेश्वरका मानिसहरू कति आशिषित थिए भन्ने बारेमा हामी हेर्न सक्छौँ। हामीसँग प्रशस्त उदाहरणहरू छ अनि त्यही उदाहरणहरू मध्येमा केही उदाहरण म यहाँहरूलाई अरू पनि म दिन चाहन्छु। जस्तै अयुबको बारेमा हामी हेर्न सक्छौँ। अयुब परमेश्वरका एकदमै फेथफुल एकजना जन थिए, परमेश्वरका मानिस थिए।
परमेश्वरका डर भयमा जिउने व्यक्ति थिए र तिनलाई परमेश्वरले कसरी आशिष दिएका थिए हामी अयुब 1:1-3 सम्म हामी हेर्न सक्छौँ। उस देशमा अयुब नाउँ भएका एकजना मानिस बस्दथे। तिनी निर्दोष र सोझो जीवन बिताउँथे। तिनी परमेश्वरसँग डराउँथे र दुष्टताबाट अलग बस्थे। तिनका 7 छोरा र 3 छोरी थिए। तिनका 7000 भेडा, 3000 ऊँट, 500 हल गोरु र 500 गधा बाहेक धेरै कमारा कमारीहरू पनि थिए। पूर्वका सबै मानिसहरूमध्ये अयुब सबैभन्दा महान थिए। त्यसै गरिकन 42:10 गएर हामीले हेऱ्यौँ भनेदेखि चाहिँ यसरी अयुबले आफ्ना मित्रहरूका निम्ति प्रार्थना गरेपछि परमप्रभुले अयुबको सुदिन फर्काइदिनु भयो र तिनका सबै धन सम्पत्ति पहिलेको भन्दा 2 गुणा बढी बढाइदिनु भयो। आमेन। सो अरू पनि म यहाँहरूलाई उदाहरणको रूपमा भन्न चाहन्छु, जस्तै राजा सोलोमनको बारेमा, दाउदको छोरा सोलोमनको बारेमा बाइबलले के भन्छ त भन्दाखेरि दोस्रो इतिहास त्यसको 9:20-22 सम्म हामीले हेर्छौँ। त्यहाँनिर बाइबलले भन्दछ, सोलोमनका पिउने सबै कचौराहरू निखुर सुनका थिए अनि लेबनानको वन भनिने राजमहलमा भएका सबै सामानहरू निखुर सुनका थिए। चाँदीको केही बनाइएको थिएन, किनभने सोलोमनको समयमा चाँदीको मूल्य थोरै थियो। हिरामका नाविकहरूसँग तर्सिसमा जाने राजाका जहाजको एक बेडा थियो। 3-3 वर्षमा एक एक पल्ट यो व्यापारी बेडाले सुन, चाँदी, हस्ती, हाड र ढेँडुहरू र बाँदरहरू लिएर आउँदथ्यो। सोलोमन राजा धन सम्पत्ति र बुद्धिमा पृथ्वीका अरू सबै राजाहरूभन्दा श्रेष्ठ थिए। सो हामी हेर्छौँ यहाँनिर परमेश्वरका जनको बारेमा बाइबलले के भनेर पुष्टि गर्दछ त भन्दाखेरि दाउद राजाको बारेमा पनि बाइबलले भन्दछ। पहिलो इतिहास त्यसको 29:28 हामी पाउन सक्छौँ। तिनी धन सम्पत्ति र मानले पूर्ण भई पूरा उमेर पुगेर वृद्ध अवस्थामा मरे। तिनीपछि तिनका छोरा सोलोमन राजा भए। यहाँ हेर्नुहोस्, दाउदको बारेमा पनि बाइबलले के भन्छ त भन्दाखेरि तिनी धन सम्पत्ति र मानले पूर्ण भई पूरा उमेर पुगेर वृद्ध अवस्थामा मरे। परमेश्वरले आफ्नो मानिसलाई, जस्तै दाउदको बारेमा हामीलाई थाहा छ, दाउद चाहिँ परमेश्वरका आफ्नै हृदय अनुसारका व्यक्ति थिए भन्छ। अनि परमेश्वरले दाउदको भत्केको पाललाई फेरि पुनर्स्थापना गर्ने उहाँले इच्छा गर्नुभएको, भविष्यवाणी गर्नुभएको कुराहरू पनि हामीलाई थाहा छ। अनि त्यसै गरिकन हामी युसुफको बारेमा पनि हेर्न सक्छौँ। युसुफको बारेमा बाइबलले के भन्छ त भन्दाखेरि मिश्र र कनान देशका मानिसहरूले अन्न किनेका सबै रुपियाँ योसेफले जम्मा गरेर फारोकै महलमा राखे। उत्पत्ति 47 त्यसको 14 हामी पाउँछौँ। हामीलाई थाहा छ युसेफको बारेमा। युसेफ एउटा सिँगै राष्ट्र मिश्र देशको एउटा दोस्रो इन्चार्जको रूपमा थिए तिनी, हैन? जहाँ मानिसहरू अनिकाल भुखमारीले तडपिरहेका थिए त्यो बेला उनीसँग प्रशस्त थियो, अन्न पनि थियो र उनले तिनै अन्नहरू बेचेर अनि सबै रुपियाँ पैसाहरू चाहिँ उनले फारोको महलमा राखेका थिए भनेर बाइबलले बताउँछ। सो हामी अरू पनि धेरैजना उदाहरणहरू हामी हेर्न सक्छौँ कि परमेश्वरका मानिसहरू चाहिँ अति नै आशिषित थिए, एकदमै धनाढ्य थिए। परमेश्वरले प्रशस्त गरिकन उहाँका मानिसहरूलाई आशिष दिनुभएको थियो है। सो आशिषलाई कोही पनि व्यक्तिले नकार्न सक्दैन। तपाईँ र ममा पनि त्यही आशिष परमेश्वरले दिन्छु भनेर प्रतिज्ञा गर्नुभएको छ। त्यही अब्राहममा भएको आशिष आज तपाईँ र मेरो पनि जीवनमा हुनुपर्छ र परमेश्वरको जनहरू स्पेसली आशिषित हुनैपर्छ, यसमा कुनै पनि दुई मत छैन। यो कुरालाई म एकदमै मान्छु र यही कुरामा म विश्वास गर्छु र म यो कुराको घोषणा पनि गर्छु। परमेश्वरले इभन मलाई पनि प्रशस्तै गरिकन दिनुहुनेछ र म एकदमै धनाढ्य नै हुनेछु भन्ने कुराको म विश्वास गर्दछु। यसमा कुनै पनि दुई मत छैन है। अब केही वचनहरू फेरि पनि म बाइबलबाट यहाँहरूको सामु म राख्न चाहन्छु कि परमेश्वरले प्रतिज्ञा गर्नुभएको आशिषको बारेमा परमेश्वरले प्रतिज्ञा गर्नुभएका केही वचनहरू छन्, हामी धर्मशास्त्रमा हेर्नेछौँ। हामीले नयाँ करारमा पनि हेर्न सक्छौँ। जस्तै दोस्रो कोरिन्थी त्यसको 8:9 भन्दछ, किनकि हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूलाई थाहा छ, उहाँ धनी हुनुहुन्थ्यो तरै पनि तिमीहरूका खातिर उहाँ गरिब हुनुभयो ताकि उहाँको गरिबीबाट तिमीहरू धनी हुन सक। हेर्नुहोस्, प्रभु येशूको पनि इच्छा छ कि उहाँका मानिसहरू चाहिँ धनी हुनु परोस् भन्ने खालको है। अनि तपाईँ र मैले गरिबीमा जिउनु पर्ने कारण छैन। म व्यवस्थाको पुस्तक त्यसको 28 अध्यायमा हामीले हेऱ्यौँ भनेदेखि त्यहाँनिर परमेश्वरले गर्नुभएका प्रतिज्ञाहरू हामी हेर्न सक्छौँ। 1 देखि 14 सम्म पनि हामी हेर्न सक्छौँ, जसमध्येमा म यहाँनिर 11 र 12 पद म यहाँहरूको सामु पढ्न चाहन्छु। तिमीहरूलाई दिन्छु भनी तिमीहरूका पुर्खाहरूलाई प्रतिज्ञा गर्नुभएको देशमा तिमीहरूका सन्तान, गाई बस्तु र भूमिको उब्जनीमाथि परमप्रभुले प्रशस्त उन्नति दिनुहुनेछ। आमेन। 12 पदले भन्छ, परमप्रभुले आकाश आफ्नो प्रशस्तताको भण्डार उगारेर तिमीहरूको भूमिमा ठिक ऋतुमा झरी पठाउनुहुनेछ र तिमीहरूका हातका सबै मेहनतहरूमा आशिष दिनुहुनेछ। हालेलुया। अनि तिमीहरूले धेरै जातिलाई ऋण दिनेछौ तर कसैबाट ऋण लिने छैनौ। हेर्नुहोस्, परमेश्वरको वचनले भन्छ तिमीले धेरै जातिलाई ऋण दिनेछौ तर कसैबाट पनि ऋण लिने छैनौ। याद गर्नुहोस् प्रियहरू, परमेश्वरको जनहरू भनेको ऋण दिने हुनुपर्छ, ऋण लिने हुनु हुँदैन। कसैबाट पनि आशा गर्ने, कसैमा डिपेन्ड रहने त्यस्तो खालको व्यक्ति, माग्ने खालको, भिखारी खालको व्यक्ति परमेश्वरको जनहरू हुनु हुँदैन। 28:6 पद पनि म यहाँहरूको सामु पढ्न चाहन्छु। सरी, म 3 देखि नै हेर्नेछु। तिमीहरूले सहरमा आशिष पाउनेछौ र गाउँ बस्तीमा आशिष पाउनेछौ। तिमीहरूका सन्तानमाथि आशिष पर्नेछ, साथै खेतका उब्जनीमाथि, गाई बस्तुका बाछा बाछीमाथि, भेडा बाख्राका पाठा पाठीमाथि, तिमीहरूको डालो र तिमीहरूको पिठो मुछ्ने आरीमा आशिष पर्नेछ। भित्र आउँदा र बाहिर जाँदा तिमीहरूले आशिष पाउनेछौ। हालेलुया। हेर्नुहोस्, परमेश्वरले तपाईँलाई जहाँसुकै जस्तोसुकै बेला पनि परमेश्वरले आशिष दिने प्रतिज्ञा गर्नुभएको छ। तपाईँको मेहनतमा हैन परमेश्वरले आशिष दिन्छु भन्नुभएको छ। तपाईँ चाहे गाउँमा रहनुहोस्, चाहे तपाईँ सहरमा रहनुहोस्, हैन, त्यति मात्र नभएर तपाईँको छोराछोरी, तपाईँको सन्तानमा पनि आशिष दिन्छु भन्नुभएको छ। अनि तपाईँ खेतीपाती गर्ने व्यक्ति हुनुहुन्छ भनेदेखि तपाईँको खेतीपातीमा, तपाईँको उब्जनीमा पनि परमेश्वरले आशिष दिन्छु भन्नुभएको छ। अब तपाईँ गाई बस्तु पाल्दै हुनुहुन्छ, अर्थात् तपाईँसँग गाई बस्तुहरू छन्, तपाईँसँग भेडा बाख्राहरू छन् भने पनि त्यो पाठा पाठीमा र बाछा बाछीमा पनि परमेश्वरले आशिष दिन्छु भन्नुभएको छ। तपाईँको डालोमा अनि तपाईँको पिठो मुछ्ने आरीमा समेत परमेश्वरले आशिष दिन्छु भन्नुभएको छ। तपाईँ भित्र आउँदा र बाहिर जाँदा आशिषित हुनुहुनेछ भनेर परमेश्वरको वचनले भन्दछ। सो तपाईँ आशिषित हुनै पर्ने हुन्छ। रोमी 8:32 भन्छ, जसले आफ्नै निज पुत्रलाई बाँकी राख्नु भएन तर हामी सबैका निम्ति उहाँलाई दिनुभयो, के उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र? अवश्य पनि परमेश्वरले हामीलाई सबै कुरा दिनुहुन्छ। कुनै पनि कुरा परमेश्वरले राख्नुहुन्न, हामीलाई सबै थोक दिनुहुन्छ। यहाँसम्म कि उहाँले आफ्नो पुत्र पनि बाँकी राख्नु भएको छैन, हामीलाई दिने कुरामा उहाँले छोड्नु भएको छैन भनेदेखि आशिष तपाईँकै लागि हो। हितोपदेशको पुस्तक त्यसको 10:22 भन्दछ, the blessing of the Lord brings wealth without painful toil for it. यानि कि परमप्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ अनि उहाँले त्यसमाथि दुःख थप्नुहुन्न। हेर्नुहोस्, बाइबलले भन्दछ परमप्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ है। अनि भजन संग्रह 68:19 भन्दछ, blessed be the Lord who daily loads us with benefits, the God of our salvation. परमप्रभुको प्रशंसा होस् हाम्रो उद्धारक परमेश्वरको, जसले दिनहुँ हाम्रा बोझा उठाउनुहुन्छ। हालेलुया। परमेश्वरले यहाँनिर स्पष्ट रूपमा भन्नुहुन्छ, परमेश्वरले हाम्रा सबै आवश्यकताहरू, हामीले उठाउनु पर्ने हाम्रा बोझहरू पनि उहाँले उठाउनुहुन्छ भनेर परमेश्वरको वचनले प्रतिज्ञा गरेको छ। त्यसै गरिकन भजन संग्रह 145:16 पनि म यहाँहरूको सामु पढ्न चाहन्छु। Thou openest thine hand and satisfied the desire of every living thing. यानि कि तपाईले आफ्नो मुठी खोल्नुहुन्छ र सबै प्राणीका मनोरथ सन्तुष्ट पार्नुहुन्छ। परमेश्वरले तपाईको सबै मनोरथलाई पूरा गर्न सक्नुहुन्छ।
अर्थात् सबै प्राणीको मनोरथलाई परमेश्वरले सन्तुष्ट पार्न सक्नुहुन्छ। उहाँले प्रशस्त गरिकन आशिष दिनुहुन्छ। म त्यसै गरिकन फिलिपिन्स 4:19 पनि यहाँहरूको सामु म पढ्न चाहन्छु। यो परमेश्वरको प्रतिज्ञामा तपाईँ विश्वस्त हुनुभएको होस्, यो वचनले तपाईँको जीवनमा आशिष ल्याउनेछ भन्ने कुराहरूको म घोषणा गर्दछु। And my God will supply every need of yours according to his riches in glory in Christ Jesus. यानि कि मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पूरा गरिदिनुहुनेछ। हेर्नुहोस्, तपाईको घटी कमी, तपाईको अभाव सबै परमेश्वरले पूरा गर्नुहुनेछ भनेर परमेश्वरको वचनले भन्दछ। अनि अयुब 22:21 भन्दछ, Submit to God and be at peace with him. In this way prosperity will come to you. यानि कि अब परमेश्वरका अधीनमा हुनुहोस् र उहाँसित मिलाप गर्नुहोस्, यसरी तपाईको सुदिन फर्केर तपाई कहाँ आउनेछ, परमेश्वरको वचनले भन्दछ। अनि दोस्रो कोरिन्थी 9:9-11 पनि म यहाँहरूको सामु राख्न चाहन्छु। यसरी लेखिएको छ, उसले छर्छ र गरिबहरूलाई दिन्छ, उसको धार्मिकता सदा सर्वदै रहिरहन्छ। छर्नेलाई बिउ र खानलाई भोजन दिनुहुनेले तिमीहरूलाई बिउ दिनुहुनेछ र त्यसमा वृद्धि गराउनुहुनेछ, अनि तिमीहरूका धार्मिकताको फसल बढाउनुहुनेछ। तिमीहरूको ठूलो उदारताको निम्ति हरेक कुरामा तिमीहरू धनी तुल्याउनेछौ, जुन उदारताले हामीद्वारा परमेश्वरमा चढाइने धन्यवाद गराउनेछ। है, मसँग धेरै वचनहरू छ, म फटाफट हेर्दै जान्छु। यहाँहरूले जस याद गर्नुभएको होस्, म यहाँहरूलाई जस म रिफरेन्स मात्रै दिन चाहन्छु कि परमेश्वरले उहाँका मानिसहरूलाई कसरी धनाढ्य बनाउनु हुन्छ र कसरी आशिषित हुनुपर्छ भन्ने बारेमा। अनि योएलको पुस्तक त्यसको 2 त्यसको 18 र 19 पनि म यहाँहरूको सामु पढ्न चाहन्छु। तब परमप्रभु आफ्नो देशको निम्ति डाही हुनुहुनेछ र उहाँले आफ्ना प्रजालाई टिठ्याउनुहुनेछ। परमप्रभुले आफ्नो प्रजालाई यसो भनेर जवाफ दिनुहुनेछ, म तिमीहरूलाई नयाँ अन्न, दाखमद्य र तेल पठाइदिनेछु र तिमीहरू सम्पूर्ण तृप्त हुनेछौ। जाति जातिहरूका बीचमा फेरि कहिले म तिमीहरूलाई गिल्लाको पात्र हुने दिने छैन। है, ध्यान दिएर यो प्रतिज्ञालाई याद गर्नुहोस्। परमेश्वरले प्रशस्तताको जीवन दिनुहुन्छ परमेश्वरलाई विश्वास गर्ने मानिसहरूको निम्ति। त्यसै गरिकन म दानियल त्यसको 6:28 पनि हेर्न चाहन्छु। So this Daniel enjoyed success in the reign of Darius and in the reign of Cyrus and Persian. है, यसकारण दाराको राज्यकाल र फारसी कोरेसको राज्यकालमा दानियलको उन्नति भयो। है, परमेश्वरको जनले उन्नति गरेको कुराहरू हामी हेर्छौँ यहाँनिर जोसुकैको राज्यकालमा। यो प्रमिसको अर्को पनि म तपाईँलाई एउटा इम्पोर्टेन्ट कुरा म बताउन चाहन्छु। मलाई एकदमै मनपर्छ यो वचन, जसले मलाई एकदमै एउटा मलाई उत्साह दिन्छ, जुन वचनले मलाई एकदमै मोटिभेट गराउँछ र यो वचन मैले धेरैचोटि घोषणा गर्छु। भजन सङ्ग्रह 37:25, I have been young and now am old, yet I have not seen the righteous forsaken, nor his descendant begging bread. यहाँनिर यसरी भनिएको छ, म जवान थिए, अब म वृद्ध भएको छु, तर धर्मी जनहरू त्यागिएका वा तिनका सन्तानले मागेर खानु परेको मैले कहिल्यै देखेको छैन। हालेलुया, आमेन। परमेश्वरको जनले कहिल्यै पनि माग्नु पर्दैन। परमेश्वरको जन आफै एउटा रिसोर्स, परमेश्वरको जन आफै एउटा सोर्सफुल हुनुपर्छ भन्ने मान्यता बाइबलले दिएको छ, परमेश्वरको वचनले स्पष्टसँग दिएको छ र त्यही विश्वासमा म पनि हिँड्छु। र मैले गर्ने मिनिस्ट्री र मैले गर्ने सबै काम कुराहरूमा र मानिसहरूलाई सिकाउने कुराहरूमा पनि के हो भन्दाखेरि प्रत्येक परमेश्वरका जनहरू आफ्नो खुट्टामा उभिएको हुनुपर्छ र अरूसँग डिपेन्ड रहनु हुँदैन। परमेश्वरको जनले कहिले पनि माग्नु हुँदैन। आज धेरै क्रिस्चियनहरू, धेरै मण्डलीहरू मागी खाने भाँडो बनाएको छ क्रिस्चियनिटीलाई, मण्डलीलाई मागी खाने भाँडो बनाएर धेरैसँग हात फैलाएको मैले देखेको छु, पैसासँग कम्प्रोमाइज गरेको देखेको छु मैले परमेश्वरका जनहरूले। तर प्रियहरू, म बताउन चाहन्छु, परमेश्वरका जनहरू एकदमै प्रशस्तताको जीवन जिउनुपर्छ र आशिषित हुनुपर्छ। त्यो आशिष परमेश्वरले दिनु नै हुन्छ, तपाईँले कसैसँग हात फैलाउनु पर्दैन। आमेन। अब यहाँहरूलाई म परमेश्वरका जनहरू आशिषित हुनुपर्ने कुराहरूमा हामी कतिपय कुराहरूमा चुकेका हुन्छौँ र जसमध्येमा हामीले ती कुराहरूबाट पश्चाताप गरेर फर्किनुपर्छ।
परमेश्वरको जनहरूले पश्चाताप गरेर फर्किनुपर्छ भन्ने बारेमा म यहाँहरूलाई बताउँछु। यो पश्चाताप यानि कि रिपेन्टेन्स भन्ने कुरा म यहाँहरूलाई बताउन चाहन्छु। यो पश्चाताप भन्ने कुरा चाहिँ यसको 5वटा पिलरहरू छन्। तपाईले के कुरामा पश्चाताप गर्नुपर्छ भन्ने बारेमा तपाईले यो वचनको अन्त्यतिर म तपाईलाई केही कुराहरू बताउँछु, अनि जसबाट तपाईले थाहा पाएर तपाईले पश्चाताप गर्नुहुनेछ। त्योभन्दा अगाडि म यहाँहरूलाई पश्चातापको बारेमा भन्न चाहन्छु। पश्चातापमा 5वटा कुराहरू हुन्छन्, अर्थात् 5वटा पिलरहरू। त्यो के के हो त भन्दाखेरि एउटा रिमोर्स, एक नम्बरमा रिमोर्स, दुई नम्बरमा कन्फेसन, तीन नम्बरमा रिनाउन्सिएसन्स, चार नम्बरमा रिन्युअल र पाँच नम्बरमा रेस्टिट्युसन। रिमोर्स भनेको चाहिँ पश्चाताप गर्नु अर्थात् आत्मग्लानि हुनु, अनि कन्फेसन भनेको पाप स्वीकार गर्नु, रिनाउन्सिएसन भनेको त्यसलाई त्याग गर्नु, अनि रेनुअल भनेको चाहिँ नवीनीकरण हुनु र रेस्टिट्युसन भनेको चाहिँ क्षतिपूर्ति बिहोर्नु अर्थात् क्षतिपूर्ति गर्नु। अब यो रिमोर्स अर्थात् आत्मग्लानि भनेको चाहिँ हामी जस्तै बाइबलबाट हेर्न सक्छौँ। उदाहरणको लागि पत्रुसको जीवनलाई हामीले हेऱ्यौँ भनेदेखि मत्तीको पुस्तक त्यसको 26:75 हामी पाउँछौँ। त्यो बाइबलले भन्दछ, तब पत्रुसलाई येशूले भन्नुभएको यो कुरा याद भयो, भाले बास्न अघि तिमीले मलाई 3 पल्ट इन्कार गर्नेछौ। तब तिनी बाहिर गएर धुरु धुरु रोए भन्छ बाइबलले। यहाँनिर पत्रुसले आफ्नो गल्तीलाई मानिलिएको अनि उनलाई भित्रैबाट आत्मग्लानि भएको कुराहरू है, यसलाई चाहिँ रिमोर्स, आफ्नो गल्तीलाई मानिलिनु भन्ने कुराहरू हुन्छ। अनि अर्को चाहिँ के छ त भन्दाखेरि पश्चातापमा कन्फेसन हुनु पनि जरुरी छ। त्यो तपाईलाई कन्फेसन हुनुपर्छ। जस्तै गन्तीको पुस्तक त्यसको 5 र 6, 5:6 र 7 हामीले हेऱ्यौँ भनेदेखि यहाँ बाइबलले भन्छ, इजरायलीहरूलाई भन, जब कुनै पुरुष वा स्त्रीले परमप्रभुसँगको विश्वास तोडेर अरू मानिसप्रति कुनै प्रकारले अपराध गर्छ तब त्यो व्यक्ति दोषी ठहरिनेछ र उसले आफ्नो पापको स्वीकार गर्नुपर्दछ है। त्यसलाई कन्फेस गर्नुपर्छ, स्वीकार गर्नुपर्छ, त्यसलाई मानिलिनुपर्छ। जसलाई उसले बिराएको छ त्यसलाई उसले आफ्नो दोषको पूरा हर्जना र त्यसका अझै पाँचौं हिस्सा देओस्। अनि याकूब 5:16 पनि के भन्छ त भन्दाखेरि, यसकारण तिमीहरू एकले अर्कासँग आफ्ना पाप के गर, स्वीकार गर, तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर। धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। आमेन। अनि रोमी 10:9 र 10 पनि हामीले हेऱ्यौँ भनेदेखि त्यहाँनिर बाइबलले के भन्छ त, किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। आमेन। सो पश्चाताप गर्दाखेरि कन्फेसन गर्नु अर्थात् स्वीकार गर्नु पनि एउटा महत्त्वपूर्ण हिस्सा हो, हैन? जब कुनै मानिस त्यस्ता कुराहरूमध्ये एउटा दोषी ठहरिन्छ तब उसले गरेको पाप त्यसले स्वीकार गर्नुपर्छ भन्छ बाइबलले। हितोपदेश 28:13 के भन्छ त, आफ्ना पापहरू लुकाउनेको उन्नति हुँदैन, तर जसले ती स्वीकार गर्छ र त्याग्छ त्यसले कृपा पाउनेछ। आमेन। यो पनि एउटा पश्चातापमा पर्ने एउटा पिलर हो। अनि यूहन्ना 1:8 र 9 पनि भन्छ, यदि हामीमा पाप छैन भने हामी भन्छौँ भने त हामीले आफैलाई धोका दिन्छौँ र हामीमा सत्य हुँदैन। यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। सो तपाईको पश्चातापमा स्वीकार पनि अर्थात् कन्फेसन पनि हुनुपर्छ भन्ने कुरा बाइबलले हामीलाई सिकाउँदछ है। अनि अर्को कुरा म यहाँलाई बताउँछु, रिनाउन्सिएसन्स। यो पनि एउटा पश्चातापको अर्को एउटा पिलर, रिनाउन्सिएसन्स, परित्याग गर्नु है। जस्तै लुकाको पुस्तक 14:33 हामी हेर्छौँ यहाँनिर, यसकारण तिमीहरू मध्ये जसले आफूसित भएका सबै थोक त्याग्दैन त्यो मेरो चेला हुन सक्दैन, हैन? यहाँ प्रभु येशूले स्पष्टसँग भन्नुभएको छ, यदि हामी आफूलाई मन फिराएर प्रभु येशूको चेला हुन चाहन्छौँ अर्थात् हामी पश्चाताप गरेर हामी उहाँको पछाडि लाग्न चाहन्छौँ भनेदेखि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त, आफूसित भएका सबै थोक त्याग्नुपर्ने हुन्छ। अनि त्यसै गरिकन तीतस 2:11 र 12 पनि हामी हेर्छौँ, त्यसले भन्छ, किनकि सबै मानिसहरूका मुक्तिको निम्ति परमेश्वरले अनुग्रह प्रकट गर्नुभएको छ, जसले हामीलाई भक्तिहीनता र सांसारिक तृष्णाहरू त्याग्न र संसारमा संयमी, सोझो र भक्त भएर जीवनयापन गर्न तालिम दिन्छ। आमेन। यदि हामी साँच्चै पश्चाताप गर्दैछौँ भनेदेखि हामीले ती कुराहरू पनि त्यागेको हुनुपर्छ है। सो पश्चातापको यो अर्को एउटा तेस्रो पनि हो। यसको म डिटेल्समा जाँदिनँ, यहाँहरूलाई मैले जस्ट एउटा हिन्ट्स मात्रै दिइरहेको। अनि हितोपदेशको 28:13 पनि अघि मैले हेरेँ, आफ्ना पापहरू लुकाउनेको उन्नति हुँदैन, तर जसले ती स्वीकार गर्छ र त्याग्छ त्यसले कृपा पाउनेछ, हैन त? अनि अब म अर्को चौथो नम्बरमा जानेछु, रेनेवल अर्थात् नवीनीकरण। नवीनीकरण भनेको चाहिँ नयाँ हुनु है। जसरी यहाँ यूहन्ना 3:3 के भन्छ त भन्दा, येशूले तिनलाई जवाफ दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। आमेन। अनि भजन सङ्ग्रह 91 त्यसको 9 र 10 मा पनि दाउदले भन्छन्, मेरा पापहरूदेखि आफ्नो मुख लुकाउनुहोस् र मेरा सारा अधर्महरू मेटिदिनुहोस्। हे परमेश्वर, ममा शुद्ध हृदय सिर्जनुहोस्, म भित्र एउटा स्थिर आत्मा पुनर्जीवित पार्नुहोस्। हालेलुया। त्यसै गरिकन भजन सङ्ग्रह 104:30 मा पनि यसरी भन्दछ, तपाईले आफ्ना आत्मा पठाउनु हुँदा तिनीहरूको सृष्टि हुन्छ र तपाईले पृथ्वीको रूपलाई नयाँ तुल्याउनुहुन्छ। आमेन। नयाँ तुल्याउनुहुन्छ है। अनि पहिलो शमूएल 11:14 पनि भन्छ, तब शमूएलले मानिसहरूलाई भने, हामी गिलगालमा गएर त्यहाँ राजसत्ताप्रति हाम्रो भक्ति फेरि पनि स्वीकार गरौँ। आमेन। सो यहाँनिर नयाँ हुने कुराहरूलाई शमूएलले बताउँदैछन्। अनि अयुबको पुस्तक त्यसको 10:17 हामी हेऱ्यौँ भनेदेखि, तपाई मेरो विरुद्धमा नयाँ साक्षी ल्याउनुहुन्छ र म प्रति रिस बढाउनुहुनेछ। अनि यशायाको पुस्तक त्यसको 40:31 हामी हेर्छौँ, यहाँनिर भन्छ, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ, तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। यशायाह 41:1 भन्दछ, हे टापु हो, मेरो सामुन्ने चुपचाप बस, जाति जातिले नयाँ बल प्राप्त गरून्, तिनीहरू नजिक आउन र बोल्न हामी एकसाथ न्यायालयमा जम्मा हौँ। त्यसै गरिकन विलापको पुस्तक 5:21 भन्दछ, हे परमप्रभु, हामीलाई आफूतिर फर्काउनुहोस् र हामी फर्क्यौं, हाम्रा दिन तादीका दिन झैं बनाइदिनुहोस्। आमेन। एउटा नयाँ हुने पुराना कुराहरूलाई त्यागेर फेरि नयाँ हुने नवीनीकरण अर्थात् रिन्युअल पनि एउटा पश्चातापको एउटा भाग हो, एउटा पिलर हो भन्ने कुराहरू बुझ्नेछौँ। स्पेसली आजको विषय वस्तुतिर आइपुगेको छु म। आजको मेरो विषय वस्तु अर्थात् मेरो टपिक चाहिँ हो प्रिन्सिपल अफ रेस्टिट्युसन। यो रेस्टिट्युसन चाहिँ पश्चातापका पाँचवटा पिल्लरहरू मध्ये एउटा पिल्लर हो, लास्ट पिल्लर। यो रेस्टिट्युसनको तपाईले सिद्धान्तलाई चाहिँ बाइबलमा तपाईले यानि कि क्षतिपूर्तिको सिद्धान्तलाई तपाईले बाइबलमा धेरै ठाउँमा पाउनुहुनेछ। अनि सबैभन्दा पहिला म यहाँलाई लेवीको पुस्तक त्यसको 6:1-7 सम्म पढ्नको लागि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। तपाईले हेर्नुहोस् त्यहाँनिर। फेरि परमप्रभुले मोशालाई भन्नुभयो, यदि कसैले अपराधहरू गरेर परमप्रभुको विरुद्धमा पाप र विश्वासघात गर्यो भने, जस्तो कि कसैले राख्न दिएको कुरा, बन्धकमा राखेको कुरा वा चोरीको कुरामा छिमेकीसँग झुट बोल्यो भने अथवा छिमेकीबाट केही हरण गर्यो वा हराएको कुरा पाएर पनि झुट बोल्यो अथवा झुटो शपथ खायो भने अथवा मानिसहरूले गरिरहने यस्ता पापहरूमध्ये कुनै एउटा पाप गर्यो भने, जब त्यसले त्यसरी पाप गरेर दोषी जसको बारेमा त्यसले झुट शपथ खाएको छ र त्यसले ती सबै कुरा यिनीहरूका पाँचौं हिस्सा थपेर पूरा फर्काइदिनु पर्छ। याद गर्नुहोस् है, यहाँ पाँचौं हिस्सा पूरा थपेर फर्काइदिनु पर्छ भन्ने कुराहरू। त्यसले दोष बलि चढाउने दिनैमा त्यो माल जसको हो उसैलाई त्यसले दिनुपर्छ। अनि त्यसले पुजारी कहाँ अर्थात् परमप्रभु कहाँ ठिक मोल बमोजिम एउटा निष्खोट भेडा आफ्नो दोष बलिको निम्ति ल्याओस्। यसरी पुजारीले त्यसको निम्ति परमप्रभुको सामु प्रायश्चित गर्नेछन् र जुन कुराको कारणले त्यो दोषी ठहरिएको हो त्यो त्यसलाई क्षमा हुनेछ। आमेन। तपाईलाई यहाँनिर मैले बताउन खोज्दैछु क्लियरसँगले कसरी क्षतिपूर्तिको सिद्धान्तको बारेमा बाइबलमा यहाँनिर उल्लेख छ है। यो 4 गुणा पनि हुन सक्छ, 5 गुणा पनि हुन सक्छ। तपाईले यसलाई ध्यान दिएर अध्ययन गर्नुहोस्, सुन्दै जानुहोस्। तपाईले अझै मजाले थाहा गर्नुहुनेछ तपाईले के कति क्षतिपूर्ति बिहोर्नु पर्ने हुन्छ, अर्थात् तपाईको जीवनमा यो सिद्धान्त लागू हुन्छ या हुँदैन है। यो कुरालाई तपाईले विचार गर्दै जानुहुनेछ। म फेरि पनि प्रस्थानको पुस्तक 22 अध्याय त्यसको 1 देखि 15 सम्म हेर्नको लागि म अनुरोध गर्न चाहन्छु, अर्थात् म यहाँहरूको निम्ति पढिदिनेछु। यदि कसैले गोरु अथवा भेडा चोरेर त्यसलाई मार्यो कि बेच्यो भने त्यसले गोरुको सट्टा 5वटा गोरु र भेडाको सट्टा 4वटा भेडा दियोस्। 5 गुणा र 4 गुणा तपाईले यहाँनिर पाउनुहुन्छ। यदि चोर फर्कँदै गरेको फेला पर्यो भने त्यसलाई पिट्दा त्यो मर्यो भने त्यसको हत्याराको दोष पिट्नेलाई लाग्ने छैन, तर घाम झुल्किसकेको भए त्यो दोषी हुनेछ। चोरले नोक्सानी भरिदिनु पर्छ, तर त्यससँग केही छैन भने चोरीको निम्ति त्यो बेचियोस्।
यदि चोरीको माल त्यससँग जीवित पाइयो भने त्यो गोरु अथवा गधा वा भेडा जे भए पनि त्यसको निम्ति ती 2 गुणा तिर्नुपर्छ। यहाँनिर 2 गुणाको बारेमा बाइबलले भन्दैछ है, तपाईले ध्यान दिएर सुन्नुहोस् है। कसैले आफ्नो पशुलाई चराउँदा छोडिदियो र त्यो अर्काको खेत अथवा दागबारीमा चरेर खायो भने त्यसले आफ्नो खेत र दागबारीको सबैभन्दा असल उब्जनी त्यसको सट्टा देओस्। आमेन। ध्यान दिनुहोस् परमेश्वरको वचनलाई। परमेश्वरको वचनले यहाँनिर के भनिरहेको छ भन्ने बारेमा है। म 6 मा पनि पढ्नेछु। यदि झाडीमा आगलागी भएर अन्नको बिटा अथवा मकैका बोटहरू कि पूरा खेतमै भस्म गर्यो भने त्यो आगो लगाउनेले क्षतिपूर्ति गरिदिनै पर्छ। तपाईले एनालाइसिस गर्नुहोस् है। कसैले आफ्नो छिमेकीलाई रुपियाँ अथवा सामान राख्नलाई दियो र त्यो त्यस मानिसको घरबाट चोरियो र चोर पक्राउ पर्यो भने त्यस चोरले दोबर तिरोस्। यहाँनिर 2 गुणा बढी तिर्ने कुराहरू हुँदैछ है। तर चोर चाहिँ पक्राउ परेन भने त्यस घरको मालिकले आफ्नो छिमेकीको सामानमा हात हालेको छ कि छैन सो थाहा पाउनलाई न्यायकर्ताहरू कहाँ त्यो आओस्। जुनसुकै विषयको अपराध होस्, चाहे गोरु अथवा गधा वा भेडा, लुगाफाटा कि कुनै हराएको वस्तु देखाएर कसैले त्यो मेरो हो भन्यो भने दुवैजना न्यायकर्ताहरूका अघि आउन्। न्यायकर्ताले जसलाई दोषी ठहराउनेछ त्यसले नै आफ्नो छिमेकीलाई दोबर देओस्। यदि कुनै मानिसले आफ्नो छिमेकीलाई गधा अथवा गोरु वा भेडा वा अरू कुनै पशु राख्न दियो र त्यो कसैले नदेखिकन मर्यो अथवा त्यसलाई चोट लाग्यो वा त्यो खेदेर भगाइयो भने ती दुवैका बीचको झगडा आफ्नो छिमेकीको सम्पत्तिमा हात लगाएको होइन भनेर परमप्रभुको अघि शपथ खाएर मिलाइयोस्। तब त्यसको मालिकले त्यो पूरा स्वीकार गरोस् र त्यसले क्षतिपूर्ति गर्नुपर्ने छैन। तर त्यो छिमेकीबाट चोरिएको हो भने त त्यसको मालिकलाई भरना दिनुपर्नेछ। त्यो जंगली पशुले छिन्नभिन्न पारेको छ भने त्यसले त्यो अगुवाको निम्ति ल्याओस् र त्यो छिन्नभिन्न भएको कारण त्यसले भर्ना तिर्नु पर्दैन। यदि कसैले आफ्नो छिमेकीबाट पशुको पैँचो लियो र त्यसको मालिक साथमा नहुँदा त्यसलाई चोट लाग्यो कि मर्यो भने त्यसले त्यसको भर्ना देओस्। तर त्यसको मालिक साथै भएदेखि पैँचो लिनेले त्यसको भर्ना दिनुपर्ने छैन। त्यो पशु ज्यालाको हो भने ज्यालाको लागि तिरेको रकमले सो नोक्सानी बिहोर्नुपर्छ। त्यसै गरिकन गन्तीको पुस्तक 5:5-8 सम्म हामी हेऱ्यौँ भनेदेखि बाइबलले यसो भन्दछ, परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूलाई भन, जब कुनै पुरुष वा स्त्रीले परमप्रभुसँगको विश्वास तोडेर अरू मानिसहरूप्रति कुनै प्रकारले अपराध गर्छ तब त्यो व्यक्ति दोषी ठहरिनेछ र उसले आफ्नो पापको स्वीकार गर्नुपर्दछ। जसलाई उसले बिराएको छ त्यसलाई उसले आफ्नो दोषको पूरा हर्जाना र त्यसका अझै पाँचौं हिस्सा देओस्। तर यदि दोषको हर्जाना पाउन त्यस व्यक्तिको कोही आफन्त छैन भने हर्जाना चाहिँ परमप्रभुको हुनेछ। हर्जाना र दोषीको प्रायश्चितको निम्ति एउटा थुमा पुजारीलाई दिउन्। सो हामी यहाँ हेर्न सक्छौं कि कसरी हर्जाना यानि कि क्षतिपूर्ति चाहिँ उसले प्रायश्चितको स्वरूपमा तिर्नुपर्छ भन्ने बारेमा मोशालाई परमप्रभुले यहाँनिर बताउनु भएको थियो है। यहाँसम्म मैले अहिलेसम्म यहाँहरूलाई बताउँदै थिएँ कि कसरी रेस्टिट्युसन चाहिँ बाइबलमा उल्लेखित छ भन्ने बारेमा। अनि यहाँहरूलाई म बताउन चाहन्छु कि परमेश्वरका मानिसले, परमेश्वरका जनहरूले कसरी बाइबल धर्मशास्त्रमा रेस्टिट्युसन अर्थात् क्षतिपूर्ति गरेको छ, तिरेको छ त भन्ने बारेमा म यहाँहरूलाई बताउन चाहन्छु। सबैभन्दा पहिला उदाहरण म यहाँहरूलाई दिन चाहन्छु येशू ख्रीष्ट आफै। तपाईँहरू छक्क पर्न सक्नुहोला, प्रभु येशूले चाहिँ के को रेस्टिट्युसन गर्नुभयो त, अर्थात् के चाहिँ कसरी चाहिँ उहाँले क्षतिपूर्ति बिहोर्नुभयो होला त भन्ने बारेमा म यहाँहरूलाई धर्मशास्त्रबाट बताउँछु। साँच्चै नै प्रभु येशूले तपाईँ र मेरो निम्ति, हेर्नुहोस् है यहाँ मर्कुस त्यसको 10:45 यहाँको सामु म पढ्न चाहन्छु, किनकि मानिसको पुत्र सेवा पाउन होइन तर सेवा गर्न र धेरैका छुटकाराको मोलको निम्ति आफ्नो प्राण दिन आएको हो। हालेलुया। हेर्नुहोस् यहाँनिर परमेश्वरको वचनले भन्दछ, मानिसको पुत्र यानि कि प्रभु येशू ख्रीष्ट चाहिँ धेरैका छुटकाराको मोलको निम्ति आफ्नो प्राण दिन आउनुभयो। तपाईले बुझिसक्नुभयो होला। गलाती 1:4 पनि के भन्छ भने, हाम्रा परमेश्वर र पिताको इच्छा अनुसार उहाँले यस वर्तमान दुष्ट युगबाट हामीलाई छुटकारा दिनलाई हाम्रा पापका निम्ति के का निम्ति? हाम्रा पापका निम्ति आफैलाई अर्पण गर्नुभयो। हालेलुया। गलाती 3:13 र 14 ले पनि भन्छ, हाम्रा निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। उहाँले हामीलाई मोल तिरेर छुटाउनु भयो ताकि अब्राहमलाई दिएको आशिष ख्रीष्ट येशूद्वारा अन्य जातिहरूमा आओस् र हामी विश्वासद्वारा प्रतिज्ञाका पवित्र आत्मा प्राप्त गर्न सकौं। यहाँहरूलाई म अझै क्लियर गर्न चाहन्छु। तीतस 2:14 ले पनि के भन्छ भने, ख्रीष्टले हामीलाई सबै अधर्मबाट मोल तिरेर उद्धार गर्नुभयो, सुकर्ममा जोशिलो भएको आफ्नै निम्ति एक विशेष जाति शुद्ध पार्नलाई आफूलाई दिइहाल्नुभयो। रोमी 5:8 र 18 ले पनि यसरी भन्दछ, तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। यसैले जसरी एउटै मानिसको अपराधले सबै मानिसहरू दण्डका भागीदार बने, त्यसरी नै एउटै मानिसको धार्मिकताको कामले सबै मानिसका निम्ति धर्मी ठहराएर जीवन ल्याए। एफिसी 1 ले पनि के भन्छ भने, एफिसी 1:7 उहाँको अपार अनुग्रह अनुसार ख्रीष्टको रगतद्वारा हामी उहाँमा उद्धार हाम्रा पापको क्षमा पाउँदछौँ। एफिसी 5:2 ले भन्दछ, तिमीहरू प्रेममा चल जसरी ख्रीष्टले पनि हामीहरूसँग प्रेम गर्नुभयो र परमेश्वरको निम्ति सुगन्धित भेटी र बलिदान भएर आफैलाई हाम्रा निम्ति अर्पण गर्नुभयो। पहिलो यूहन्ना 3:16 ले भन्दछ, प्रेम के हो भनी हामी यसैबाट थाहा पाउँछौँ कि उहाँले हाम्रा निम्ति आफ्नो प्राण दिनुभयो र हामीले पनि आफ्ना दाजुभाइहरूका निम्ति आफ्नो प्राण दिनुपर्दछ। अब यहाँहरूलाई म जखाइसको बारेमा बताउँछु। लुकाको पुस्तक त्यसको 19 त्यसको 8 र 9 मा जखाइसको बारेमा तपाईँले 19 अध्यायमा पाउन सक्नुहुन्छ। जखाइसले खडा भएर प्रभुलाई भने, प्रभु हेर्नुहोस्, म आफ्ना सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु र कोहीबाट अन्यायपूर्वक केही लिएको छु भने म त्यसको 4 गुणा फिर्ता गरिदिनेछु। तब येशूले तिनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ, किनकि यिनी पनि अब्राहमका छोरा हुन्। हालेलुया। हेर्नुस्, मैले अघि तपाईलाई धेरै कुराहरू पुरानो करारबाट बताएको थिएँ अनि हुन सक्छ तपाईँको माइन्डमा आउन सक्छ कि यो क्षतिपूर्ति भन्ने कुराहरू चाहिँ पुरानो करारमा मात्रै थिए, अर्थात् पुरानो समयको लागि मात्रै थियो, अहिले चाहिँ त्यसले पर्दैन भन्ने खालको तपाईलाई लाग्न सक्छ। जकाइस भन्ने व्यक्ति चाहिँ यी पुरानो करारका व्यक्ति होइनन्, यी चाहिँ नयाँ समयका येशू ख्रीष्टको समयमा र येशू ख्रीष्ट आफै यहाँनिर खडा भएर येशू ख्रीष्टले ग्रहण गर्नुभएको कुरा यहाँनिर छ। यदि ध्यान दिएर हेर्नुभयो भनेदेखि 9 पदमा यहाँ के भनेको छ भन्दाखेरि चाहिँ, जब उनले चाहिँ म आफ्नो सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु र कोहीबाट अन्यायपूर्वक केही लिएको छु भने म त्यसको 4 गुणा फिर्ता गरिदिन्छु भनेर जब उनले यो कुराहरू घोषणा गर्छन् है, जब उनले यो रेस्टिट्युसनको, जब यो क्षतिपूर्तिको कुरा उनले गरिसक्छन्, त्यस पछाडि चाहिँ यहाँनिर तुरन्तै प्रभु येशूले भन्नुभएको कुरा तपाईँले 9 पदमा देख्नुहुन्छ। तब येशूले तिनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ। त्यस पछाडि मात्रै प्रभु येशूले भन्नुभएको छ, आज यस घरमा मुक्ति आएको छ, किनकि यिनी पनि अब्राहमका छोरा हुन्। एउटा साँचो मुक्ति र अब्राहमको साँचो पुत्र हुनको निम्ति चाहिँ तपाईँको जीवनमा रेस्टिट्युसनको पनि आवश्यकता छ भन्ने कुराहरू हामी यहाँबाट पाउन सक्छौँ। अब जसरी भनिन्छ without work faith is death, हैन, त्यसरी नै without restitution repentance is death. यदि तपाईँले क्षतिपूर्ति गर्नुहुन्न भनेदेखि बिना क्षतिपूर्ति चाहिँ, अर्थात् काम बिनाको विश्वास पनि मरेतुल्य हुन्छ भने जस्तै क्षतिपूर्ति बिनाको पश्चाताप पनि मरेतुल्य नै हुन्छ। यदि तपाईँले साँचो पश्चाताप गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ क्षतिपूर्ति अर्थात् रेस्टिट्युसन पनि त्यसमा हुनैपर्छ। म तपाईँलाई अर्को पनि उदाहरण दिन चाहन्छु। परमेश्वरका एकदमै प्रिय दास किङ डेभिडको बारेमा म यहाँहरूलाई बताउँछु। दोस्रो शमूएल 12:5 र 6 मा यहाँनिर म पढेर सुनाउन चाहन्छु। दाउदलाई त्यस कुराले साह्रै रिस उठ्यो र तिनले कराएर भने, जीवित परमप्रभुको नाउँमा म भन्दछु कि यस्तो काम गर्ने मानिस मृत्युको योग्य छ। त्यसले दया माया नगरेर यस्तो काम गरे बापत त्यस पाठीको साटो 4 गुणा तिर्नुपर्छ। तपाईले यो दोस्रो शमूएल त्यसको 12 अध्यायमा तपाईले राम्ररी हेर्नुभयो, अर्थात् त्योभन्दा अगाडि पनि तपाईले पढ्नुभयो भनेदेखि त्यहाँ दाउदले गरेका कामहरूको बारेमा तपाईले प्रष्टसँग थाहा पाउनुहुन्छ। अनि यो यहाँ चाहिँ जब नातान अगमवक्ताले दाउदले गरेका आफ्नो कामको बारेमा जब उनलाई व्याख्या गर्छन्, एक्सप्लेन गर्छन्, त्यस पछाडि दाउद राजाले चाहिँ त्यसो भनेका थिए नातान अगमवक्तासँग कि त्यस व्यक्तिले चाहिँ के गर्नुपर्छ त भन्दा त्यस पाठीको साटो 4 गुणा तिर्नुपर्छ भनेर उनले भन्छन्। त्यो 4 गुणा चाहिँ फेरि उनले कसरी तिर्छन् त? उनको जीवनमा पनि त्यो लागू हुन्छ। त्यसको साटोमा उनको 4वटा आफ्नो पुत्रहरू गुमाएको छ। जस्तै दोस्रो शमूएल त्यसको 12:18 देखि 19 सम्म तपाईँले हेर्नुभयो भनेदेखि सातौं दिनमा बालक मर्यो, दाउदका नोकरहरूले तिनलाई बालक मरेको कुरा बताउन डराए। तिनीहरूले भने, बालक जिउँदो हुँदा हामीले उहाँलाई भन्यौं अनि उहाँले हाम्रो कुरा सुन्नु भएन। अब हामी उहाँलाई कसरी बालक मरेको खबर दिनु? उहाँले आफ्नो केही हानि गर्नुहुन्छ होला। तर आफ्ना नोकरहरूले साउती गरिरहेका दाउदले देखेर बालक मरेछ भनी अनुमान लगाए। तिनले सोधे, बालक मर्यो? अनि तिनीहरूले जवाफ दिए, हो, तिनी मरे। अनि यहाँनिर जुन कुरा चाहिँ दाउदले प्रतिज्ञा गरेका छन् कि 4 गुणा बढी तिर्नुपर्छ भन्ने बारेमा, यो क्षतिपूर्ति चाहिँ दाउदले जसरी उरियाको पत्नीसँग बेतसेबासँग गरेको व्यभिचार थियो, अनि त्यस पछाडि उनले उरियालाई मार्न लगाएको कुराहरू, अनि त्यसको साटो उनले 4 गुणा भोग्नु परेको है, त्यहाँनिर तपाईँले पाउन सक्नुहुन्छ। जस्तै यहाँनिर तपाईँले हेर्नुभयो पहिलो बालक उनको एउटा मरेको छ। अर्को ठाउँ तपाईँले जस्तै दोस्रो शमूएल त्यसको 13:32 देखि 33 सम्म हेर्नुभयो भनेदेखि यिनको अर्को छोरा पनि यहाँनिर मारिन्छन् है। यहाँनिर भनिन्छ, तर दाउदका दाजु सिमहाका छोरा योनादाबले भने, तिनीहरूले सबै जवान राजकुमारहरूलाई मारे भनी हजुरले नसम्झनुहोला। यहाँ त अम्नोन मात्र मारिएको छ। तिनकी बहिनी तामारलाई अम्नोनले बलात्कार गरेको दिनदेखि यसो आब्सलोमले त्यो नियत जाहेर गरेको र सबै राजकुमारहरू मरे भन्ने झुटो हल्लामा हजुरले ध्यान नदिनुहोला, अम्नोन मात्र मारिएको छ। तपाईँले अघि दोस्रो शमूएल 12:18 देखि 19 सम्ममा तपाईँले एउटा बालक मरेको तपाईँले देख्नुभयो दाउदको। अनि अर्को यहाँनिर लगतै फेरि तपाईँले दोस्रो शमूएल 13:32 देखि 33 मा तपाईँले पाउनुभयो यहाँनिर अम्नोन यानि कि उसको अर्को छोरा मारिए। अनि फेरि म तपाईँहरूलाई बताउन चाहन्छु उनको अर्को छोरा पनि यहाँनिर दोस्रो शमूएल 18:14 र 15 मा तपाईँले हेर्नुभयो भनेदेखि बाइबलले भन्छ, योआबले भने तँसित मेरो समय फाल्न म चाहन्न। तब योआबले 3वटा बर्छा लिएर आब्सलोम रुखमा त्यसरी जिउँदै झुन्डिरहेको बेलामा तिनको छातीमा रोपिदिए। तब योआबका हतियार बोक्ने 10 जना मानिसहरूले आब्सलोमलाई घेरेर तिनलाई प्रहार गरेर मारे। हेर्नुहोस्, यहाँनिर तेस्रो छोराको पनि मृत्यु भयो। अब फेरि म यहाँनिर अर्को पनि बताउन चाहन्छु, यो चौथो छोरा पहिलो राजा त्यसको 2 त्यसको 25 मा तपाईँले हेर्नुभयो भनेदेखि बाइबलले भन्दछ, तब सोलोमन राजाले यहोयादाका छोरा बनायालाई हुकुम गरेर तिनले अदोनियालाई हिर्काएर मारे। हेर्नुहोस्, यहाँनिर चौथो छोरा दाउदको मरेको कुराहरू, उनले जसरी 4 गुणा बढी तिर्नुपर्छ भनेको थिए, वास्तवमै उनका 4वटा छोराहरूले गुमाएको। अनि अरू पनि त्यहाँ धेरै कष्टहरू भोगेका छन्, उनले क्षतिपूर्ति गरेको कुराहरू हामी पाउँछौँ। मैले यहाँहरूलाई केही सर्टकटमा मात्रै बताउँदैछु। अनि त्यसै गरिकन म अर्को यहाँनिर अब साउलको बारेमा एउटा यहाँनिर प्रिन्सिपल छ, त्यो पनि म कुरा यहाँहरूलाई बताउन चाहन्छु रेस्टिट्युसनको प्रिन्सिपलको बारेमा। तपाईँले दोस्रो शमूएल त्यसको 21 अध्यायमा तपाईँले 1:8 र 9, सरी 21:1 अनि 8 देखि 9 र फेरि 13 देखि 13 र 14 तपाईँले हेर्नुभयो भनेदेखि यहाँनिर के हुन्छ भने, दाउदको राजकालमा 3 वर्षसम्म लगालग अनिकाल पर्यो। तब दाउदले परमप्रभुको खोजी गरे अनि परमप्रभुले भन्नुभयो, साउल र त्यसको घरानामाथि रगतको दोष परेको छ, किनभने त्यसले गिबोनीहरूलाई मार्यो, यसै कारण अनिकाल परेको छ। है, यहाँनिर तपाईँले क्लियरसँग बुझ्नुभयो होला एक पदमा, हैन, किन अनिकाल परेको छ त त्यहाँनिर भन्दाखेरि चाहिँ साउल र त्यसको घरानामाथि रगतको दोष परेको छ, हैन, किनभने त्यसले गिबोनीहरूलाई मार्यो भनेको छ है। अनि जसलाई चाहिँ परमप्रभुले नमार्नु भनेर भनेको थियो, अनि त्यसको दोष चाहिँ उसको घरानामाथि परेको छ। अब यहाँ 8 पदमा भन्छ, तर राजाले अय्याकी छोरी रिस्पाले साउलबाट जन्माएका 2 छोरा आर्मोनी र मफीबोशेत र साउलकी छोरी मेराबले महोलाती बर्जिलाईका छोरा अन्द्रिएलबाट जन्माएका 5 जना छोराहरूलाई लिए र दाउदले तिनीहरूलाई गिबोनीहरूका हातमा सुम्पिदिए र उनीहरूले तिनीहरूलाई परमप्रभुको सामुने पहाडमा मारेर खुलस्त गराइदिए। ती सातैजना एकसाथ तल खसे। तिनीहरू जौका कटनीको सुरुमा फसलको पहिलो दिनमा मारिए। त्यसको क्षतिपूर्ति बिहोर्नु पर्यो होइन त, भोग्नु परेको छ यहाँनिर। अनि तपाईँले 13 र 14 गएर हेर्नुभयो भनेदेखि यहाँनिर बाइबलले भन्छ, तिनले त्यहाँबाट साउल र जोनाथनका हड्डीहरू ल्याए अनि मारेर खसाली दिएका ती मानिसहरूका हड्डीहरू पनि जम्मा गर्न लगाए। तिनीहरूले साउल र उनका छोरा जोनाथनका हड्डीहरू र बेन्यामिनको देशमा सलाह भन्ने ठाउँमा साउलका पिता किसको चिहानमा गाडे। राजाले तिनीहरूलाई जे जे गर्नु भनी हुकुम गरेका थिए ती सबै तिनीहरूले गरे। त्यस पछाडि देशको निम्ति चढाएको प्रार्थना ग्रहण गर्नुलाई परमप्रभुले राजी हुनुभयो। आमेन। अनि यहाँनिर तपाईँले एउटा रेस्टिट्युसनको एउटा प्रिन्सिपललाई तपाईँले पाउन सक्नुहुन्छ होइन। अनि त्यहाँनिर बाउ र छोराका हड्डीहरू राजालाई दिनुपर्ने एउटा सम्मान पछाडि तिनले गरेका छन्, एउटा सही ठाउँमा लगेर गाडेका छन् होइन। जसरी बेन्यामिनी देशको सलाह भन्ने ठाउँमा साउलका पिता किसको चिहानमा लगेर गाडे होइन। अनि जब तिनले राजाले तिनीहरूलाई जे जे गर्नु भनी हुकुम गरेका थिए ती सबै तिनीहरूले गरेपछि मात्रै परमप्रभुले उहाँहरूको प्रार्थना ग्रहण गर्नुभयो भनेर बाइबलले भन्छ। त्यस्तै रेस्टिट्युसनको प्रिन्सिपलमा अर्को पनि म यहाँहरूलाई एउटा उदाहरण दिन चाहन्छु। जस्तै अबिगेलको बारेमा हामी हेर्न सक्छौँ। पहिलो शमूएल 25 त्यसको 34 देखि 35 सम्म तपाईँले हेर्नुभयो भनेदेखि 34मा, किनकि तिम्रो हानि गर्नदेखि जोगाउनु हुने परमप्रभु इजरायलका परमेश्वरकै नाउँको शपथ खाएर म भन्दछु कि यदि तिमी मलाई भेट्न झट्टै नआएकी भए नाबालका परिवारको एकैजना पुरुष पनि बिहानसम्म जीवित रहने थिएन। तब दाउदले अबिगेलले तिनको निम्ति ल्याएका कोसेली ग्रहण गरेर भने, शान्तिसित घर फर्क, मैले तिम्रो कुरा सुने र तिम्रो बिन्ती मन्जुर गरे। तब अबिगेलले हतार हतार तयार भइन् र आफ्ना 5 जना सहेलीसँग गधामा चढेर समाचार ल्याउने दाउदका मानिसहरू कहाँ साथमा गइन् र दाउदकी पत्नी भइन् भन्छ 42मा, 34 र 35मा अघि हेरेँ मैले र 42मा। यहाँनिर घटना के थियो भनेर तपाईँले 25 अध्यायमा पुरा अध्ययन गर्नुभयो भनेदेखि त्यहाँनिर चाहिँ दाउदको विरुद्धमा अबिगेलको श्रीमान नाबालले गरेको अपराध, त्यसको सट्टामा चाहिँ उसले मूल्य चुकाउनु पर्ने थियो। अनि तर यहाँनिर अबिगेलले रेस्टिट्युसन, त्यसको क्षतिपूर्ति बिहोरेको कारणले गर्दाखेरि तिनी बाँचे भन्छ क्या। तिनले कसरी क्षतिपूर्ति दिएपछि पछाडि त्यो केसलाई त्यहाँनिर मिलाइन्छ होइन। जसरी दाउदले भन्छन् यहाँनिर, तिमी शान्तिसित घर फर्क, मैले तिम्रो कुरा सुने र तिम्रो बिन्ती मन्जुर गरेँ भनेर यहाँनिर दाउदले भनेका छन्। अनि अर्को क्षणमा हामीले हेऱ्यौँ भनेदेखि जस्तै अब परमप्रभुले प्रहार गर्नुहुन्छ, नाबालको मृत्यु हुन्छ र तिनले त्यो क्षतिपूर्ति बिहोरेको कारणले गर्दाखेरि हामी हेर्छौँ त्यहाँनिर होइन 42 पदमा गएर चाहिँ अबिगेल चाहिँ दाउदकी पत्नी बनिन्, यानि कि रानी बनिन्। अब नाबालदेखि चाहिँ दाउदमा तिनी सरिन्, तिनी नाबालको श्रीमतीदेखि चाहिँ दाउदको श्रीमती बनिन्। अब नाबालको अर्थ चाहिँ के हो भन्दाखेरि फुलिस अर्थात् मूर्ख होइन। अनि दाउदको अर्थ चाहिँ के हो त भन्दा बिलोभेड्स। त्यसरी तिनले आफ्नो रेस्टिट्युसनको प्रिन्सिपललाई पुरा गरेको कारणले गर्दाखेरि परमेश्वरले तिनीमाथि निगाह गरेर एउटा फुलिसनेस, एउटा मूर्खताबाट चाहिँ बिलोभेड्समा तिनी माइग्रेट भएको कुराहरू हामी हेर्न सक्छौँ होइन। त्यसै गरिकन म जेकबको बारेमा यहाँहरूलाई बताउन चाहन्छु कि जस्तै याकुबको बारेमा तपाईँले हेर्नुभयो भनेदेखि जस्तै याकुबसँग चाहिँ 20 वर्षसम्म परमेश्वरले बोल्नु नभएको कुराहरू हामी त्यहाँ हेर्न सक्छौँ। किनकि याकुबले चाहिँ आफ्नो दाइलाई जुन तरिकाले उनले छलेर हिँडेका थिए होइन, अनि त्यस पछाडि उनले पछाडि कसरी दाइसँग जसरी उनले रेस्टिट्युसन, जसरी उनले त्यो एउटा भेटी दिएर जसरी उनले दाइको विरुद्धमा उनले गरेको सबै गल्तीहरूलाई उनले मानेर उनले जब क्षतिपूर्ति बिहोर्छन् त्यस पछाडि मात्रै परमेश्वर उहाँसँग बोल्नुभएका कुराहरू हामी हेर्छौँ है। उत्पत्तिको 32 अध्याय त्यसको 13 देखि 18 सम्म म यहाँहरूलाई अलिकति पढेर सुनाउन चाहन्छु। जस्तै कि तिनी त्यस रात त्यहीँ बास बसेर आफूसँग भएको सम्पत्तिबाट तिनले दाजु एसावको निम्ति सौगात पठाए। ध्यान दिएर सुन्नुहोस् है यहाँनिर, अर्थात् 200 बाख्री, 20वटा बोका, 200 भेडी, 20वटा भेडा, 30 दुहुना ऊँट र तिनका बच्चा, 40 गाई र 10 साँडे, 20 गधैनी र 10 गधा, यी सबैका लागि तिनले बथान गरी आफ्ना कमारीहरूलाई जिम्मा लगाएर तिनीहरूलाई भने, मभन्दा अघि अघि जाऊ र बथान बथानका बीचमा केही खाली ठाउँ राख। तिनले सबैभन्दा अघिल्लालाई यसो भने, मेरा दाजु एसावले तँलाई भेटेर तँ कसको मानिस होस्, तँ कहाँ जाने होस् र तेरो अघि अघि गएका ती बथानहरू कसका हुन् भनेर सोध्नुभयो भने तैँले यसो भन्नु, ती त तपाईँका दास याकुबका हुन्, यी जम्मै मेरा प्रभु एसावको निम्ति सौगातको रूपमा पठाइएका हुन्। हेर्नुहोस्, तिनी चाहिँ हाम्रा पछि पछि आउँदैछन्। तिनले दोस्रो, तेस्रो र बथानका पछि पछि लाग्ने जम्मैलाई आज्ञा दिए, एसावलाई भेट्दा तिमीहरूले उही किसिमले भन्नु, विशेष गरी तिमीहरूले यसो भन्नु, हेर्नुहोस् तपाईँका दास याकुब हाम्रा पछि पछि, त्यसपछि म उनको सामु पर्दा सायद उनले मलाई ग्रहण गर्नेछन् र यसै कारण ती सौगात तिनी भन्दा अगाडि गए र तिनी आफै चाहिँ त्यस रात आफ्नै पालमा बसी बिताए। अनि त्यसको 32को 29 हामीले हेऱ्यौँ भनेदेखि, तब याकुबले उनलाई सोधे, बिन्ती छ मलाई भन्नुहोस् तपाईँको नाउँ के हो? तर उनले उत्तर दिए, मेरो नाउँ तिमी किन सोध्छौ? अनि उनले तिनलाई आशीर्वाद दिए। यसकारण याकुबले त्यस ठाउँको नाम पनियल राखे, किनकि परमेश्वरको सन्मुखै परे तापनि मेरो ज्यान बच्यो भनी तिनले भने। यहाँ अघि माथि तपाईँलाई मैले बताएँ, तिनले चाहिँ आफ्नो दाजुको निम्ति जब तिनले सौगात पठाए, त्यस पछाडि तुरन्तै यहाँनिर परमेश्वरले उहाँसँग भेट्नुभएको हामी यहाँनिर पाउँछौँ। त्यस पछाडि परमेश्वरसँग उसको मुठभेड भएको कुराहरू पाउँछौँ। अनि 20 वर्षसम्म याकुबले परमेश्वरसँग भेटघाट गर्न पाएन। अनि उत्पत्ति 33 त्यसको 8को 11 हामीले हेर्छौँ, यहाँनिर के भन्छन् भने, एसावले याकुबलाई सोधे, मैले भेटेका यी सबै बथानको अर्थ के हो? याकुबले जवाब दिए, मैले हजुरबाट अनुग्रह पाउनलाई हो। तर एसावले भने, भाइ मसँग प्रशस्तै छ, तिम्रो जो छ तिमीसँगै रहोस्। याकुबले भने, होइन, तपाईँको निगाह ममाथि छ भने कृपा गरी मेरो हातको यो सौगात ग्रहण गर्नुहोस्, किनभने यति ठूलो निगाह देखाएर तपाईँले मलाई स्वागत गर्नुभयो कि साँच्ची नै तपाईँको दर्शन पाउँदा मलाई त परमेश्वरकै दर्शन पाए झैँ लाग्यो। अब बिन्ती छ तपाईँलाई नै भनेर ल्याएको मेरो यो सौगात ग्रहण गर्नुहोस्, किनभने परमेश्वरको अनुग्रह ममाथि भएको हुनाले मसँग प्रशस्तै छ। यसरी याकुबले जिद्दी गरेर एसावले ती लिए। तपाईँलाई एसाव र याकुबको बारेमा तपाईँलाई राम्ररी थाहा छ कि कसरी एसाव रिसाएका थिए, यहाँसम्म कि याकुबको ज्यानै लिनको लागि भए तिनी तयार थिए। तर जब तिनले ती सबै कुराहरूको क्षतिपूर्ति बिहोर्छन् होइन, त्यस पछाडि उनीहरूको बिचमा एक प्रकारको ब्रदरली एउटा हार्मोनियम, एक प्रकारको उनीहरूको बिचमा एउटा सुमधुर एउटा सम्बन्ध बन्न जान्छ। अनि त्यो क्षतिपूर्तिको त्यो एउटा रेस्टिट्युसनको प्रिन्सिपलको कारणले गर्दाखेरि तिनले आफ्नो दाईसँग पनि मेलमिलापमा रहन र दाईबाट एउटा पाउनुपर्ने उनले आदर, सम्मान र प्रेम पाएको कुराहरू हामी पाउँछौँ यहाँनिर। त्यसै गरिकन म तपाईँलाई अर्को पनि एउटा उदाहरणको तौरमा भन्न चाहन्छु प्रोडिगल सनको बारेमा, यानि कि उडन्ते पुत्रको बारेमा। हामीले लुका 15 त्यसको 18 देखि 23 पदलाई म यहाँनिर पढ्न चाहन्छु। जस्तै कि 18मा यसरी लेखिएको छ, म उठेर आफ्ना बाबु कहाँ जानेछु र उहाँलाई भन्नेछु, बुबा मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। अब उपरान्त म तपाईँको छोरो भनिने योग्यको छैन। मलाई तपाईँका ज्यालादारी चाकरहरूमध्ये एउटा सरह तुल्याउनुहोस्। तब त्यो उठेर आफ्ना बाबु कहाँ गयो। तर त्यो धेरै टाढा छँदा त्यसका बाबुले त्यसलाई देखेर तिनी दयाले भरिए र दौडेर गई त्यसलाई अँगालो हालेर त्यसलाई चुम्बन गरे। छोराले तिनलाई भन्यो, बुबा मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु, म फेरि तपाईँको छोरो भनिने योग्यको छैन। तर बाबु चाहिँले आफ्ना कमाराहरूलाई भने, झट्टै सबैभन्दा असल वस्त्र ल्याएर त्यसलाई पहिराइदेऊ, यसको हातमा औँठी र खुट्टामा जुत्ता लगाइदेऊ र पुस्ट्याइ राखेको पशु मार र हामी खाएर आनन्द मनाऊ। हालेलुया। प्रिय साथीहरू, म यहाँनिर तपाईँहरूलाई बताउन चाहन्छु, जब तिनले अब उपरान्त म तपाईँको छोरो बनिने योग्यको छैन, मलाई तपाईँका ज्यालादारी चाकरहरूमध्ये एउटा सरह तुल्याउनुहोस् भनेर जब तिनले आफूले आफूलाई यतिसम्म नम्र पारे, आफूले आफूलाई एउटा दास स्वरह जब तिनले आफूलाई तुल्याए, यसको मतलब के हो भन्दा उहाँले त्यो व्यक्तिले आफ्नो सबै पुत्रत्वको एउटा अधिकार, सबै कुराहरू चाहिँ उसले बाउको चरणमा उनले अर्पण गरे। अनि उनले के पनि भन्छन् भने, अब फेरि म तपाईँको छोरो भनिने योग्यको छैन। तिनले के भन्छन् त भन्दाखेरि, अब म त्यही हक अधिकार अर्थात् म त्यही तपाईँको छोरो भनिने योग्यको छैन भनेर जब आफूले आफूलाई तिनले एकदमै नम्र पार्छन् होइन, त्यस पछाडि हामी हेर्छौँ कसरी उसको बुबाले चाहिँ उसको कमाराहरूलाई बोलाएर अनि असल वस्त्रहरू ल्याएर यिनलाई पहिराइदेऊ होइन, हातमा औँठी लगाइदेऊ, खुट्टामा जुत्ता लगाइदेऊ, अनि त्यो पुस्टाएर राखेको पशु मार होइन, अनि हामी चाहिँ आनन्द मनाऊ भन्ने कुराहरू त्यस पछाडि हामी देख्छौँ। अनि त्यसै गरिकन म यहाँहरूलाई अर्को पनि एउटा उदाहरण दिन चाहन्छु कि जस्तै येशू ख्रीष्टसँग दुईजना चोरहरूलाई पनि क्रुसमा टाँगेको कुराहरू हामीलाई थाहा छ। त्यहाँनिर दुईटा चोरहरूमध्येमा एउटाले चाहिँ प्रभु येशूलाई स्वीकार गरेको छ भने एकापट्टिको चोरले चाहिँ उनको गिल्ला गरेका छन्, उनको मजाक उडाएका छन्। बाइबलले भन्छ ती चोरहरू जसले प्रभु यीशुलाई ग्रहण गरेका थिए, हैन, तिनलाई पनि प्रभु यीशुले त्यति नै हेर तिमी यसै घडी मसँग तिमी स्वर्गलोकमा हुनेछौ भनेर प्रभु यीशुले भनेका छन्। तर पनि हामी यहाँनिर बाइबलमा हेर्छौँ, जस्तै यूहन्ना 19:32 तपाईँले हेर्नुभयो भनेदेखि बाइबलले भन्छ, तब सिपाहीहरू आएर उनीहरूसँग क्रुसमा टाँगिएकाहरूका खुट्टा भाँचे, पहिले एकजनाको त्यसपछि अर्कोको। यसको मतलब के हो त भन्दाखेरि, यसको अर्थ के हो त भन्दाखेरि यहाँनिर लुका 23:39-43 तपाईँले हेर्नुभयो भनेदेखि क्रुसमा टाँगिएका अपराधीहरूमध्ये एकजना अपराधीले उहाँको अपमान गर्दै भन्यो, के तिमी ख्रिस्ट होइनौ? तिमी आफैलाई र हामीलाई बचाऊ। तर त्यसलाई हकारेर अर्कोले जवाफ दियो, त पनि त्यही दण्डमा परेको छस्, तापनि परमेश्वरको डर मान्दैनस्। हाम्रो दण्ड त न्याय उचित छ, किनकि हामीले त आफ्नो कामको उचित फल भोगिरहेका छौँ, तर यी मानिसले त केही अनुचित काम गरेका छैनन्। तब त्यसले भन्यो, हे येशू, तपाई आफ्नो राज्यमा आउनुहुँदा मलाई सम्झना गर्नुहोस्। उहाँले त्यसलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ। प्रभु येशूले जुन व्यक्तिलाई स्वर्गलोकमा हुनेछौ भनेर भन्नुभएको छ, यानि कि त्यो व्यक्तिले प्रभु येशूलाई स्वीकार गरेको छ, तर पनि हामीले अघि हेर्यौं त्यो व्यक्तिको खुट्टा भाँचिएको छ। म यहाँहरूलाई बताउन चाहन्छु कि तपाईँले पृथ्वीमा राखिएको एउटा प्रिन्सिपललाई मान्नुपर्ने हुन्छ। तपाईँले जे कुरा पृथ्वीमा रोप्नु भएको छ त्यो कुराको तपाईँले कटनी गर्नु नै पर्ने हुन्छ। तपाईँले आज जे कुरा रोप्नु भएको छ त्यो कुराले तपाईँलाई पर्खिरहेको हुन्छ। तपाईँले हिजो तपाईँ एउटा एकदमै अपराधी हुनुहुन्थ्यो र तपाईँले धेरै अत्याचारहरू, धेरै नराम्रो कामहरू गर्नुभएको छ र आज तपाईँले प्रभु येशूलाई ग्रहण गर्ने बित्तिकै तपाईँको आत्मा चाहिँ बाँच्न सक्छ, तपाईँ स्वर्ग जान सक्नुहुन्छ, प्रभु येशू सँगसँगै तपाईँ स्वर्गलोकमा हुन सक्नुहुन्छ। तर तपाईँले पृथ्वीमा जे कुरा रोप्नु भएको छ त्यसको कटनी चाहिँ तपाईँले गर्नै पर्ने हुन्छ। अनि कतिजना व्यक्तिहरूले चाहिँ मैले अब प्रभु येशूलाई ग्रहण गरेर म प्रभु येशूलाई पाएपछि चाहिँ मेरो सबै कुराहरू क्षमा भयो भनेर मानिसहरूले मक्ख परिरहेका हुन्छन्। तर त्यस्तो होइन प्रियहरू, वास्तवमै क्षमा हुन्छ, हाम्रो आत्मा बाँच्छ, तर हामीले शारीरिक रूपमा यो पृथ्वीमा जे जति हामीले रोपेका छौँ त्यसको फल चाहिँ, त्यो हार्भेस्ट चाहिँ, त्यो फसल चाहिँ तयार छ जसको हामीले कटनी गर्नै पर्ने हुन्छ। म उदाहरणको रूपमा तपाईँलाई जस्तै पावलको बारेमा बताउँछु। म प्रेरित पावलको बारेमा तपाईँले हेर्न सक्नुहुन्छ। प्रेरित पावल चाहिँ एकजना फरिसीका व्यक्ति थिए, होइन। उनी चाहिँ एउटा धर्मशास्त्रलाई एकदमै गहन रूपमा अध्ययन गरेका व्यक्ति थिए, जसले परमेश्वरको वचनदेखि बाहेक अरू कुनै पनि कुराहरूमा उनी रुचि राख्दैनथे। अनि उनले एकदमै राम्रो शिक्षा लिएर डबल डिग्री हासिल गरेका व्यक्ति, उनी एउटा उच्च पदाधिकारी थिए र त्यति मात्रै नभएर उनले राम्रोसँगले तालिम प्राप्त गरेका व्यक्ति थिए। प्रेरितको पुस्तक त्यसको 23:6 हामी हेर्छौँ, यहाँनिर भन्छ, तर त्यस महासभामा एक दल सदुकी र अर्को दल फरिसीहरू रहेछन् भन्ने थाहा पाएर पावलले उच्च स्वरमा भने, भाइ हो, म त फरिसीहरूका छोरो फरिसी नै हो, मरेकाहरूको आशा र पुनरुत्थानको कारण मेरो मुद्दा चलिरहेछ। हैन, उनी एउटा फरिसी हुन्। पावल को थिए त भन्ने बारेमा म यहाँहरूलाई अर्को पनि एउटा रिफरेन्स बताउन चाहन्छु। जस्तै प्रेरितको पुस्तक त्यसको 22:28 यसो पनि भनेका छन्, सेनापतिले जवाफ दिए, मैले यो नागरिक हक तेरै रुपियाँ तिरेर किनेको हुँ। पावलले भने, तर म त जन्मसिद्ध रोमी हुँ। हैन, उनी एउटा रोमका नागरिक पनि थिए, रोमी पनि थिए। त्यो समयमा रोमको नागरिक हुनु भनेको साँच्चै नै एउटा शक्तिशाली राष्ट्रको उनी एउटा योद्धा थिए, जसलाई त्यहाँको कानुनले पनि त्यसरी उनलाई बन्देज गर्न सक्दैन थियो। अनि प्रेरित 18:2 र 3 पनि हामी हेर्न सक्छौँ, जस्तै तिनले पोन्टस निवासी अकिलास नाउँ भएका एकजना यहुदीलाई भेटे। तिनी आफ्नी पत्नी प्रिस्किलासँग इटालियाबाट आएका थिए, किनकि सम्राट क्लौडियसले सबै यहुदीहरूलाई रोमबाट निस्किजाने आशा दिएका थिए। पावल उनीहरूलाई भेट्न गए। एकै पेसाका हुनाले तिनी पनि उनीहरूसँगै बसेर काम गरे, किनकि उनीहरूको पेसा पाल बनाउने थियो। हैन, पावलको यहाँनिर चाहिँ एउटा टेन्ट मेकर यानि कि पाल बनाउने उनको व्यवसाय पनि थियो भनेर हामीलाई प्रेरितको पुस्तक यसको 18 अध्यायमा हामी पाउन सक्छौँ। अनि त्यसै गरिकन अरू पनि हामीले यहाँनिर पावलको बारेमा हेऱ्यौँ भनेदेखि जस्तै पावलले भन्छन्, आठौँ दिनमा मेरो खतना भएको हो र म इजरायलका जातिको बेन्यामिनी कुलको हुँ, हिब्रूको पनि हिब्रू, व्यवस्थाको विषयमा हो भने एक फरिसी, जोसको विषयमा भन्ने हो भने मण्डलीलाई सताउने, धार्मिकताको विषयमा हो भने व्यवस्थामा भएको धार्मिकता बमोजिम निष्खोट ठहरिएको हुँ। तर जति कुरा मेरो निम्ति लाभदायक थिए ती त मैले ख्रीष्टको खातिर हानि नै ठाने। साँच्चै भन्ने हो भने ख्रीष्ट मेरा प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरामा म हानि नै ठान्दछु। ख्रीष्टलाई प्राप्त गर्न सकु भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु अनि ती सबैलाई फोहोर मैला तुल्य गन्दछु। आमेन। अनि यहाँनिर मैले पावलको बारेमा चाहिँ यहाँहरूलाई भन्न खोजेको कुरो के हो भनेदेखि पावलले पनि उनको जीवनकालमा एकदमै सतावट, दुःख, कष्टहरू भोगिरहे है। अनि त्यो चाहिँ त्यसको रिजन चाहिँ के थियो त भन्दाखेरि चाहिँ उनले पनि के भनेका छन् त भन्दा उनी मण्डलीहरूलाई सताउँथे। उनले परमेश्वरका जनहरूलाई कतिलाई मारेको, कतिलाई सताएको, ती सबै कुराहरू उनले जुन जुन कुराहरू पृथ्वीमा रोपेका थिए ती कुराहरूको जीवनभरि उनले कटनी गरेको कुराहरू हामी पाउँछौँ। अनि जस्तै कि उनले जब येशू ख्रीष्टलाई ग्रहण गर्ने बित्तिकै तिनका सबै कुराहरू त क्षमा भए, तिनी महान प्रेरित पनि कहलाइए, तर पनि तिनले पृथ्वीमा आफूले गरेका कुराहरूको चाहिँ कटनी गरिरहेको थियो। तपाईहरूलाई जस्तै सोइङ एन्ड रिप प्रिन्सिपल यहाँहरूलाई थाहा छ होला। जस्तै बाइबलमा गलातीको पुस्तक त्यसको 6 त्यसको 7 र 8 ले के भन्छ भने धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्दछ त्यसैको कटनी पनि गर्नेछ। जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्छ त्यसले आफ्नो पापमय स्वभावबाट नै सर्वनाशको कटनी गर्नेछ, तर जसले आत्माको निम्ति रोप्दछ त्यसले आत्माबाट नै अनन्त जीवनको कटनी पनि गर्नेछ। परमेश्वरले यहाँहरूलाई रेभेलेसन दिनुभएको होस्। म अझै पनि केही उदाहरणहरू यहाँहरूको सामु म पढ्न जान्छु। जस्तै उपदेशको पुस्तक त्यसको 11:4 र 4-6 सम्म तपाईँले पढ्नुभयो भनेदेखि बाइबलले भन्दछ, बतासको विचार गर्नेले कहिले छर्दैन, बादलमा नजर राख्नेले कहिले कटनी गर्दैन। जसरी तिमीले हावाको चाल कतातिर पुग्छ र आमाको गर्भमा शरीर कसरी बनिन्छ भनेर जान्दैनौ, त्यसरी नै सबै थोक बनाउनु हुने परमेश्वरका हातको कामलाई तिमी बुझ्न सक्दैनौ। बिहान समयमा नै तिम्रो बिउ छर र बेलुकी पनि काम गर्न नछोड, किनभने अहिले छरेको अथवा भरे छरेको कुन चाहिँ सफल हुन्छ अथवा दुवै नै राम्रा होलान् भनी तिमी जान्दैनौ। त्यसैगरी होशे 10:12 र 13 ले पनि के भन्छ भने, आफ्ना निम्ति धार्मिकताका बिउ रोप र अचुक प्रेमको कटनी गर, तिमीहरूको बाँझो बारी जोत, किनकि परमप्रभुलाई खोज्ने समय अहिले नै हो, जबसम्म उहाँ आएर तिमीहरूमाथि धार्मिकताको वृष्टि खन्याउनुहुन्छ। 13 पदमा यसो भनिएको छ, तर तिमीहरूले त अधर्म रोपेका छौ, तिमीहरूले दुष्टताको कटनी गरेका छौ, तिमीहरूले छलको फल खाएका छौ, तिमीहरूले आफ्नै शक्तिमाथि भर परेका छौ र आफ्नै योद्धाहरूमा भर परेका हुनाले। होशे 8:7 भन्दछ, तिनीहरू बतासमा छर्दछन् र तिनीहरूले भुमरीको कटनी गर्नेछन्, डाँठमा केही बाला लाग्दैन, तिनीहरूको केही फसल रहने छैन, त्यो फसाइहाले तापनि विदेशीहरूले त्यो निलिहाल्नेछन्। अयुब 4:8 भन्दछ, मैले देखेको छु कि अधर्म जोत्ने र दुःख छर्नेले आफैले छरेको कुराको कटनी गर्दछ। हितोपदेश 11:18 भन्दछ, दुष्ट मानिसले ठगाईको ज्याला कमाउँछ, तर जसले धार्मिकता छर्छ उसले निश्चित इनाम कटनी गर्दछ। हितोपदेश 22:8 भन्दछ, दुष्टता रोप्नेले सङ्कष्टको कटनी गर्दछ र त्यसको झोंकको लट्ठी नष्ट हुनेछ। अनि दोस्रो कोरिन्थी 9:6-10 सम्म म फेरि पनि यहाँहरूलाई पढेर सुनाउन चाहन्छु कि तर कुरा यही हो कि थोरै छर्नेले थोरै नै कटनी गर्छ र प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्छ। अनि हरेक मानिसले आफ्नो मनमा संकल्प गरे बमोजिम देओस्, इच्छा नभइकन न त करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। परमेश्वरले तिनीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र गरेको असल कामको निम्ति तिमीहरूको प्रशस्त मात्रामा दिन सक। त्यसरी नै लेखिएको छ, उसले छर्छ र गरिबहरूलाई दिन्छ, धार्मिकताको सदा सर्वदै रहिरहन्छ। छर्नेले बिउ र खानालाई भोजन दिनुहुनेले तिमीहरूलाई बिउ दिनुहुनेछ र त्यसमा वृद्धि गराउनुहुनेछ अनि तिमीहरूका धार्मिकताको फसल बढाउनुहुनेछ। लुका 19:20-24 मा तपाईँले हेर्नुभयो भनेदेखि त्यहाँनिर एउटा दृष्टान्त छ। अर्को आएर यसो भन्यो, मालिक हेर्नुहोस्, तपाईँको सिक्का यहाँ छ, यो मैले रुमालमा बाँधेर राखेको थिएँ, म तपाईँसँग डराएँ किनकि तपाईँ कठोर मानिस हुनुहुन्छ, जे राख्नु भएन त्यो लिनुहुन्छ र जे छर्नु भएन त्यसैको कटनी गर्नुहुन्छ। तिनले त्यसलाई भने, तेरै मुखको कुराबाट म तेरो इन्साफ गर्नेछु, ए दुष्ट नोकर, जे राखिन त्यो लिने र जे छरिन त्यसको कटनी गर्ने म कठोर मानिस हुँ भनेर तैँले जानेको थिइस्, तब मेरो सिक्का ब्याङ्कमा किन राखिनस्? म आएर ब्याजसहित त्यो पाउने थिएँ। तब नजिक उभिरहने तिनले भने, त्यसबाट त्यो सिक्का लिएर 10 सिक्का हुनेलाई दिइहाल। मत्ती 13 त्यसको 24 देखि 30 सम्म पनि हामी हेर्छौँ यहाँनिर, जस्तै कि येशूले फेरि तिनीहरूलाई अर्को दृष्टान्त सुनाउनु भयो। स्वर्गको राज्य एकजना मानिसको जस्तो हो जसले आफ्नो खेतमा असल बिउ छर्यो, तर मानिसहरू सुतेको बेलामा उसको शत्रु आयो र गहुँका बीचबीचमा सामाहरू छरेर गयो। जब बोट निस्केर त्यसमा दाना लाग्यो तब सामा पनि देखा पर्यो। घरका मालिकका कमाराहरूले आएर उनलाई भने, हजुर, के तपाईँले आफ्नो खेतमा असल बिउ छर्नु भएको होइन र? त्यहाँ सामा कहाँबाट आयो? अनि घरको मालिकले तिनीहरूलाई भने, कुनै शत्रुले यसो गरेको हो। कमाराहरूले उसलाई भने, के हामी गएर ती बदलौँ? तर उसले भने, त्यसो नगर, नत्र त तिमीहरूले सामा उखेल्दा गहुँ समेत उखेल्नेछौ। फसलहरूको समयमा दुवैलाई सँगसँगै बढ्न देऊ र फसलको बेलामा म कट गर्नेहरूलाई भन्नेछु, पहिले सामा उखेलेर जलाउनलाई बिटा बाँध र गहुँलाई चाहिँ मेरो ढुकुटीमा राख। सो बाइबलको यो प्रिन्सिपललाई हामीले कहिले पनि बिर्सनु हुँदैन र यसलाई हामीले आत्मसात गर्नुपर्छ भन्ने कुराहरू यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। अनि रेस्टिट्युसनको अर्थ के हो त भन्दाखेरि हामीले बुझिसकेका छौँ कि जुन कुरा तपाईँले अरूको नष्ट गर्नुभएको छ त्यो कुरालाई फेरि पुनर्स्थापन गरेर तिनै व्यक्तिलाई प्रतिपादन गर्नु भन्ने कुराहरू जनाउँछ। त्यस्ता धेरै क्षेत्रहरू छन् अनि जसमा हामीले जे कुरा हामीले नष्ट गरेका छौँ अरूको, अनि तिनै कुराहरूलाई फेरि पुनर्स्थापना, फेरि पुनर्रिटर्न गर्नु भन्ने कुराहरू हामी बुझ्छौँ। अनि कतिपल्ट हामीले जानेर अन्जानमा विभिन्न किसिमका गल्तीहरू हामीले गरेका हुन्छौँ, हैन? कतिचोटि हामीले चोरी गरेका हुन सक्छौँ। धेरै कुराहरू चोरीका पनि धेरै पाटाहरू छन्। अहिले म सबै कुरा यहाँहरूलाई बताउन चाहदिनँ, तपाईँले बुझ्न सक्नुहुन्छ। जुन कुरा तपाईँको होइन त्यो कुरा तपाईँले अरूबाट लिए हुन सक्छ। कतिचोटि तपाईँले अर्काको नाम चोरेको हुन सक्छ, कतिपल्ट तपाईँले अरूको इज्जतलाई चोर्नु भएको हुन्छ, कतिपल्ट तपाईँले अरूको पदलाई चोरी गर्नुभएको हुन सक्छ। जुन कुरा तपाईँको थिएन, तपाईँ जुन कुराको हकदार हुनुहुन्थेन त्यो कुरा तपाईँले अरू कसैबाट लिएको चिजलाई हामी त्यसलाई चोरी मान्दछौँ। अनि त्यो कुरा तपाईँले जानेर या अन्जानमा तपाईँले ती कुरा गर्नुभएको हुन सक्छ। सो तपाईँले ती कुराहरूको भरपाई गर्नु, जबसम्म तपाईँले भरपाई गर्नुहुन्न, जबसम्म तपाईँले क्षतिपूर्ति बिहोर्नुहुन्न, त्यो कुराले तपाईँलाई जीवनभरि नै पछ्याइरहन्छ। किनकि तपाईँले जे कुरा रोप्नु भएको छ त्यसको कटनी गर्नै पर्ने हुन्छ। तपाईँले व्यभिचार गरेको पाप हुन सक्छ, तपाईँले मूर्ति पूजा गरेको पाप हुन सक्छ, तपाईँले हत्या गरेको पाप हुन सक्छ। सो विभिन्न किसिमका पापहरू तपाईँले गल्तीहरू गरेको हुन सक्छ जसले तपाईँलाई आत्मामा पनि दरिद्र बनाउँछ, आत्मामा पनि तपाईँलाई गरिबीमा, पोभर्टीमा ल्याउँछ भनेदेखि तपाईँ एउटा भौतिक रूपमा, शारीरिक रूपमा पनि तपाईँ गरिबी बन्न सक्नुहुन्छ। मर्डर भन्नाले पनि तपाईँले बुझ्नुहुन्छ, जस्तै हत्या गर्नु भनेको तपाईँले कसैको चरित्रलाई हत्या गरिदिनु भएको हुन सक्छ, कसैले कुनै तपाईँले निर्दोष मान्छेको पनि तपाईँले हत्या गरेको हुन सक्छ। अनि यो भौतिक रूपमा नै हत्या गरेको भनेर बुझिँदैन, यसलाई तपाईँले कसैको आत्मिक रूपमा तपाईँले हत्या गरेको हुन सक्छ। तपाईँको कारणले गर्दा कति मानिसहरूले ठेस खाएर उनीहरूले आफ्नो आत्महत्या अर्थात् ब्याकस्लाइड भएका, परमेश्वरदेखि टाढा भएका मानिसहरू पनि हुन सक्छन्। सो तपाईँले जानेर अन्जानमा तपाईँले कतिको हत्या गरिरहनु भएको हुन सक्छ। जस्तै कि बाइबलले भन्छ, तिमीले आफ्नो भाइप्रति तिमीले क्रोध गर्नु भनेको पनि हत्या गरे सरह हो भन्छ, हैन? अनि तपाईँले थाहा नपाइकन त्यस्तो खालको अपराध, त्यस्तो किसिमको पाप पनि तपाईँले गरिरहनु भएको हुन सक्छ। र अन्त्यमा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, म यसलाई कन्टिन्यू गर्नेछु फेरि पनि अर्को लेसनमा, तर आज चाहिँ म यहाँहरूलाई यति नै भनेर राख्न चाहन्छु कि तपाईँले उपवास बस्नु भएर परमेश्वरसँग प्रार्थना गर्नुभएको होस्, तपाईँ कुन कुरामा चुक्नु भएको छ परमेश्वरले तपाईँलाई देखाइदिनुहुनेछ। र जब तपाईँले आफ्नो गल्तीको क्षतिपूर्ति बिहोर्नुहुन्छ, जब तपाईँले भरपाई गर्नुहुनेछ, म विश्वास गर्दछु परमेश्वरले तपाईँको प्रार्थनालाई स्वीकार गरेर तपाईँको जीवनमा परमेश्वरले आशिष र अनुग्रह प्रशस्त गरिकन ल्याउनुहुनेछ। अनि मैले पनि प्रार्थना गरेर मैले पनि मेरो जीवनमा यी कुराहरूलाई ल्याएको छु, मैले पनि पश्चाताप गरेको छु र अझै पनि त्यस्ता केही कुराहरू छन् जहाँ म चुकेको छु भनेदेखि मलाई परमेश्वरले देखाइदिनु भएको होस्, जसको क्षतिपूर्ति म बिहोर्न सकौँ।
अनि म कुनै पनि त्यस्तो कुराहरूको, नराम्रो कुराहरूको मैले कटनी गर्नु नपरेको होस् भनेर म आफै यी कुराहरूमा सचेत हुनको निम्ति परमेश्वरसँग मैले निरन्तर प्रार्थना गरेको छु। हुन्छ, म यहाँहरूलाई धन्यवाद दिँदै आजको यो विषयवस्तुलाई यहीँ म राख्न चाहन्छु। फेरि म यसको अरू पाटाहरू लिएर, अरू भागहरू लिएर यहाँहरूको सामु उपस्थित हुनेछु। तबसम्मको लागि म बिदा चाहन्छु। जय मसीह, bye bye, take care, God bless you all.